साथीहरू, पहिलो महत्त्वपूर्ण जीके प्रश्न, मानव मुटुको प्रत्यारोपण गर्ने पहिलो डाक्टर को हुन्? राइट एन्सर गेस गर्नुहोला साथीहरू। राइट एन्सर हो डाक्टर क्रिस्टियन बर्नार्ड। साथीहरू, भिडियोलाई लाइक गर्नुहोला। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। नेपालमा लाइब्रेरी पर्व कुन राणा प्रधानमन्त्रीको पालामा भएको थियो? लाइब्रेरी पर्व साथीहरू गेस गर्नुहोला एन्सर। राइट एन्सर हो भीम शमशेर। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ साथीहरू। प्रश्न यस प्रकार छ, गौतम बुद्धले कति वर्षको उमेरमा बुद्धत्व प्राप्त गरेका थिए? साथीहरू राइट एन्सर गेस गर्नुहोला, कति वर्षको उमेरमा? राइट एन्सर हो 35 वर्षको उमेरमा। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ साथीहरू। प्रश्न यस प्रकार छ, इतिहासको पिता भनेर कसलाई भनिन्छ? इतिहासको पिता भनेर कसलाई भनिन्छ अथवा चिनिन्छ साथीहरू? राइट एन्सर गेस गर्नुहोला साथीहरू। राइट एन्सर हो हिरोडोटस, जुन युनानका थिए, उहाँ चाहिँ युनानको हुनुहुन्थ्यो। अर्को महत्त्वपूर्ण जीके प्रश्न यस प्रकार छ, नेपालमा जनगणना कार्य कहिलेदेखि सुरु भएको हो साथीहरू? राइट एन्सर गेस गर्नुहोला, एकदमै महत्त्वपूर्ण। राइट एन्सर हो विक्रम सम्वत 1968 सालमा। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू। प्रश्न ध्यान दिएर सुन्नुहोला। नेपाललाई कहिले 14 अञ्चल 75 जिल्लामा विभाजन गरियो? गेस गर्नुहोला राइट एन्सर। राइट एन्सर हो विक्रम सम्वत 2018 साल वैशाख 1 गते। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा साथीहरू प्रश्न यस प्रकार छ, राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा कम जनसङ्ख्या भएको जाति कुन हो? एकदमै महत्त्वपूर्ण। राइट एन्सर हो नुराङ जाति, 36 जना जनसङ्ख्या रहेको छ। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ साथीहरू। नेपालको राष्ट्रिय झन्डाको घोषणा चाहिँ कहिले गरियो? राष्ट्रिय झन्डाको घोषणा कहिले गरियो नेपालको? महत्त्वपूर्ण प्रश्न साथीहरू, एन्सर गेस गर्नुहोला। राइट एन्सर हो साथीहरू 2019 साल पौष महिनाको 6 गते। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ। विश्व खुसी सूचकाङ्क 2025 अनुसार नेपाल कतिौँ स्थानमा छ? राइट एन्सर गेस गर्नुहोला, धेरैचोटि सोधेको ह्याप्पी इन्डेक्स अनुसार। राइट एन्सर हो 92औँ स्थानमा। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ साथीहरू। प्रश्न ध्यान दिएर सुन्नुहोला। जनसङ्ख्याको हिसाबले नेपालको सबैभन्दा ठुलो गाउँपालिका कुन हो? जनसङ्ख्याको हिसाबले नेपालको सबैभन्दा ठुलो गाउँपालिका कुन हो साथीहरू? राइट एन्सर हो बैजनाथ गाउँपालिका, जुन बाँके जिल्लामा पर्दछ। क्षेत्रफलको हिसाबले चाहिँ हुम्लाको नामखा गाउँपालिका। अर्को महत्त्वपूर्ण जीके प्रश्न, सौर्यमण्डलका पिता भनेर कुन वैज्ञानिकलाई चिनिन्छ साथीहरू? राइट एन्सर गेस गर्नुहोला, सौर्यमण्डलका पिता। राइट एन्सर हो निकोलस कोपर्निकस। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ साथीहरू। भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। अर्को महत्त्वपूर्ण प्रश्न, नेपालको कुल अन्तर्राष्ट्रिय सिमाना कति रहेको छ? नेपालको कुल अन्तर्राष्ट्रिय सिमाना कति रहेको छ साथीहरू? राइट एन्सर हो 2926 किलोमिटर अथवा 2926 किलोमिटर। अर्को महत्त्वपूर्ण जीके प्रश्न, नेपालको इतिहासमा हालसम्म पनि जीवित मानिने राजा को हुन्? नेपालको इतिहासबाट एकदमै महत्त्वपूर्ण क्वेसन, राइट एन्सर गेस गर्नुहोला। राइट एन्सर हो योग नरेन्द्र मल्ल। उहाँको मृत्युमा 31 जना रानीहरू सती गएका थिए। अर्को प्रश्न साथीहरू, नेपालसँग सर्वप्रथम दौत्य सम्बन्ध कायम भएको मुलुक कुन हो? एकदमै धेरैचोटि सोधेको प्रश्न साथीहरू परीक्षामा, सबैजनाले गेस गर्नुहोला, राइट एन्सर लेख्नुहोला कमेन्ट बक्समा। राइट एन्सर हो बेलायत साथीहरू। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ साथीहरू। प्रश्न यस प्रकार छ, राष्ट्रिय जनगणना 2078 अनुसार हाल नेपालमा मातृभाषा कतिवटा रहेका छन् साथीहरू? 2078 अनुसार राष्ट्रिय जनगणना गेस गर्नुहोला।
राइट एन्सर हो 124वटा भाषा साथीहरू, मातृभाषा। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ साथीहरू, आर्थिक सर्वेक्षण 2080-81 अनुसार सबैभन्दा धेरै आर्थिक वृद्धि भएको प्रदेश कुन हो? गेस गर्नुहोला साथीहरू। राइट एन्सर हो गण्डकी प्रदेश। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ साथीहरू, प्रश्न यस प्रकार छ, कोभिड-19 विश्वमा कहिले पत्ता लाग्यो साथीहरू? कोभिड-19 विश्वमा कहिले पत्ता लाग्यो? राइट एन्सर गेस गर्नुहोला। राइट एन्सर हो साथीहरू 2019 डिसेम्बर 31मा। सबैभन्दा सुरुमा चाहिँ चीनको हुबेई प्रान्तमा देखा परेको थियो। अर्को महत्त्वपूर्ण जीके प्रश्न, भिक्टोरिया झरना कुन देशमा रहेको छ अथवा कुन कुन देशको सिमानामा पर्दछ साथीहरू भिक्टोरिया झरना? गेस गर्नुहोला। राइट एन्सर हो जिम्बाब्वे र जाम्बिया देशको सिमानामा पर्दछ साथीहरू। अर्को महत्त्वपूर्ण जीके प्रश्न, भिडियोलाई लाइक ठोक्नुहोला। विश्वमा सबैभन्दा पहिले कम्प्युटर भाइरस बनाउने व्यक्ति को हुन् साथीहरू? विश्वमा सबैभन्दा पहिले कम्प्युटर भाइरस बनाउने व्यक्ति को हुन्? राइट एन्सर हो गेन कुर्लेन। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ साथीहरू, भिडियोलाई सेयर गर्नुहोला। कम्प्युटरको आविष्कार कसले गरेका हुन् साथीहरू? कम्प्युटरको आविष्कार कसले गरेका हुन्? तपाईँहरू नझुकिनुहोला। अर्को महत्त्वपूर्ण प्रश्न छ, तपाईँहरू गेस गर्नुहोला एन्सर। राइट एन्सर हो हर्मन पर्किन्स, अमेरिकामा गर्नुभएको थियो 1888मा, सन् 1888मा। कम्प्युटरको पिता भनेर चाहिँ हामीले चार्ल्स ब्याबेजलाई चिन्छौँ। अर्को प्रश्न, भारतका पूर्व प्रधानमन्त्री मनमोहन सिंहको निधन कहिले भयो साथीहरू? एकदम करेन्ट अफेयर। भारतका पूर्व प्रधानमन्त्री मनमोहन सिंहको निधन, गेस गर्नुहोला राइट एन्सर। राइट एन्सर हो सन् 2024को डिसेम्बर 26मा मृत्यु भएको थियो। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ साथीहरू, नेपालमा गाउँपालिकाको अध्यक्ष हुन कति उमेर पुरा हुनुपर्छ? नेपालमा गाउँपालिकाको अध्यक्ष हुन कति उमेर पुरा हुनुपर्छ साथीहरू? गेस गर्नुहोला एन्सर। राइट एन्सर हो 21 वर्ष पुरा भएको हुनुपर्छ साथीहरू। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ साथीहरू, गोरखापत्र हालसम्म कतिवटा भाषामा प्रकाशित हुन्छ? गोरखापत्र हालसम्म कतिवटा भाषामा प्रकाशित हुन्छ? गेस गर्नुहोला एन्सर। राइट एन्सर हो 45वटा भाषामा। 45औँ भाषा चाहिँ बाम्बुले राई भाषा हो। अर्को महत्त्वपूर्ण जीके प्रश्न, नेपाल टेलिभिजनको स्थापना कहिले भएको हो? नेपाल टेलिभिजनको स्थापना कहिले भएको हो साथीहरू? राइट एन्सर गेस गर्नुहोला। राइट एन्सर हो विक्रम सम्वत 2041 साल माघ महिनाको 17 गते। अर्को महत्त्वपूर्ण जीके प्रश्न साथीहरू, नेपालको पहिलो बजेट प्रस्तुत गर्ने व्यक्ति को हुन्? नेपालको पहिलो बजेट प्रस्तुत गर्ने व्यक्ति को हुन् साथीहरू? राइट एन्सर गेस गर्नुहोला। राइट एन्सर हो सुवर्ण शमशेर। 2008 माघ 21 गते प्रस्तुत भएको थियो नेपालको पहिलो बजेट। अर्को महत्त्वपूर्ण प्रश्न ध्यान दिनुहोला, विश्वमा सबैभन्दा पहिले कफी उत्पादन गर्ने देश कुन हो? विश्वमा सबैभन्दा पहिले कफी उत्पादन गर्ने देश कुन हो साथीहरू? राइट एन्सर गेस गर्नुहोला। राइट एन्सर हो इथोपिया, जसलाई कफीको घर पनि भन्ने गरिन्छ। अर्को महत्त्वपूर्ण जीके प्रश्न साथीहरू, आर्थिक वर्ष 81-82 अनुसार नेपालको प्रति व्यक्ति कुल राष्ट्रिय आय कति छ? आर्थिक वर्ष 81-82 अनुसार नेपालको प्रति व्यक्ति कुल राष्ट्रिय आय कति छ साथीहरू? एकदमै महत्त्वपूर्ण जीके प्रश्न। राइट एन्सर हो 1517 अमेरिकी डलर। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ साथीहरू, घोडाहरूको देश भनेर कुन देशलाई चिनिन्छ? घोडाहरूको देश भनेर कुन देशलाई चिनिन्छ साथीहरू? राइट एन्सर गेस गर्नुहोला। घोडाहरूको देश। राइट एन्सर हो मङ्गोलिया। मङ्गोलियालाई घोडाहरूको देश भनिन्छ। अर्को महत्त्वपूर्ण जीके प्रश्न साथीहरू, प्रश्न यस प्रकार छ, विश्वमै राजा, राष्ट्रपति र प्रधानमन्त्री हुने एउटा मात्र व्यक्ति को हुन्? विश्वमै राजा, राष्ट्रपति र प्रधानमन्त्री हुने एउटा मात्र व्यक्ति को हुन् साथीहरू? राइट एन्सर हो नरुदम सिंहानुक, जुन चाहिँ कम्बोडियाको हुनुहुन्थ्यो प्रधानमन्त्री, राष्ट्रपति र राजा। मानव शरीरको कुन अङ्गमा घाउ हुँदा सबैभन्दा चाँडो निको हुन्छ? एकदमै महत्त्वपूर्ण इन्ट्रेस्टिङ क्वेसन। मानव शरीरको कुन अङ्गमा चाहिँ घाउ हुँदा सबैभन्दा चाँडो निको हुन्छ? राइट एन्सर हो जिब्रो साथीहरू। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ। भिडियोलाई लाइक गर्न बिर्सिनु भएको छ भने लाइक गर्नुहोला। विषालु सर्पका मुखमा कतिवटा दाँत हुन्छन्? विषालु सर्पका मुखमा कतिवटा दाँत हुन्छन् साथीहरू? राइट एन्सर गेस गर्नुहोला। राइट एन्सर हो चारवटा। मुख्यतया एकदम विषालु सर्पको चाहिँ चारवटा मुख्य दाँतहरू हुन्छन्। अर्को महत्त्वपूर्ण प्रश्न, नेपालको पहिलो राजा कसलाई मानिन्छ? नेपालको पहिलो राजा भनेर कसलाई चिनिन्छ साथीहरू? गेस गर्नुहोस् राइट एन्सर। नेपालको पहिलो राजा। राइट एन्सर हो साथीहरू भुक्तमान। तर पहिलो प्रमाणिक राजा भन्यो भने चाहिँ मानदेवलाई भन्नुपर्छ। अर्को महत्त्वपूर्ण प्रश्न आजको अन्तिम, नेपालको सबैभन्दा ठुलो जिल्ला डोल्पा जिल्लाको क्षेत्रफल कति छ साथीहरू? भिडियोलाई लाइक गर्नु भएको छैन भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू है त। राइट एन्सर हो 7889 वर्ग किलोमिटर। Thanks for watching. आगामी भिडियोमा फेरि भेट्ने बाचा गर्दै।